नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। माधव नेपालले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादीलाई महाधिवेशन लागेको छ। महाधिवेशनको तयारीको चटारोमा एकीकृत समाजवादी जुटेको छ र नेतृत्व को र कसरी चुन्ने भन्ने विषयमा यतिखेर पेचिलो बहस एकीकृत समाजवादीमा देखिएको छ र पदाधिकारीको आकांक्षी पनि प्रशस्तै देखिएको छ। नेतृत्वमा त्रिपक्षीय चर्चा छ। माधवको नेपाल दोहोरिने, झलनाथ खनाल पनि एकचोटि अवसरको लागि प्रयास गर्ने र पुस्तान्तरण र हस्तान्तरणलाई जोडेर घनश्याम भूषाल पनि नेतृत्वको लागि तयार भएको चर्चा परिचर्चा भइरहेको छ र यो सँगै सर्वसहमतिको लागि पनि प्रयास भइरहेको छ। घनश्याम भूषालले सर्वसहमति अब पुस्तान्तरण र हस्तान्तरणलाई जोड दिनुपर्छ भनेर त्यो विचार र बहस गरिरहेका छन् र झलनाथ खनाल र घनश्याम भूषाल एउटै कित्तामा उभिने र सहमति भयो भन्ने चर्चा पनि छ। एकीकृत समाजवादीले महाधिवेशनमा विचार कुन बोक्छ, साङ्गठनिक स्वरूप कस्तो लिन्छ र एमालेकै निरन्तरताको विचार बोक्छ कि फरक धारणा सार्वजनिक गर्छ, किनकि पार्टी विभाजनको औचित्य विचारले पुष्टि भइसकेको छैन, सत्ताले मात्रै पुष्टि भएको छ। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकार छ। सुरसार यति छ कि प्रचण्डको सत्ता लम्ब्याउने बुझेका मान्छेले त्यही खालको टिप्पणी गरेका छन् र कामको उपलब्धिमा कुनै खालको सम्भावना देखिएको छैन। संसदमा प्रत्येक पटक उपस्थित हुँदा एउटा उपलब्धि घोषणा गर्छु भन्ने प्रचण्डको कुनै पनि खालको कुनै शुभ सङ्केत देखिएको छैन। बजेट पारित भएको छ, बजेटप्रति पनि आक्रोश उस्तै छ। प्रदेशतिरको सरकारको हालत पनि उस्तै छ। कोही अदालती प्रक्रियामा सरकार बनेका छन्, कोही भने मन्त्री छन्, मन्त्रालय छैन, मन्त्रालय छ, मन्त्री छैन। त्यस्तो अवस्थामा प्रदेशहरू अस्तव्यस्त तरिकाले बसेका छन्। भ्रष्टाचारको अवस्था त सङ्घदेखि स्थानीय तहसम्म कहीँ पनि बाँकी छैन। अख्तियारले करपझ्याप पार्ने क्रम जारी छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ कोशी प्रदेशका पूर्व मुख्यमन्त्री, नेकपा एकीकृत समाजवादीका सचिव राजेन्द्र कुमार राई। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुन्छ?
आरामै छु।
एकीकृत समाजवादी, नेकपा एकीकृत समाजवादीलाई दशौं महाधिवेशनले छोयो हैन?
हजुर, हामी अन्तिम तयारीमा छौँ।
यो महाधिवेशनमा विचार प्राथमिकता कि नेतृत्व प्राथमिकता?
कम्युनिस्ट पार्टीमा त हमेसा विचार नै प्राथमिकता पाउने कुरा हो। अब के भने सङ्गतले अब नेतृत्वको छिनाझप्टी पनि हुँदै आएको छ, तर चाहिँ त्यो कम्युनिस्ट सिद्धान्त संस्कृतिको प्रतिकूल कुरा हो त्यो चाहिँ। अब त्यस्तो कुराहरू अब अहिले पनि अलिअलि सुनिँदैछ।
कम्युनिस्टहरूमा त सिद्धान्तको बहस र विभाजन त पुष्पलाल र केशरजङ रायमाझी पछाडि अहिलेसम्म देखिएको छैन। यति छ विचार र बहस र विवाद मात्र सत्ता, कुर्सी र पदको लागि, मान्नुहुन्छ?
त्यो जे नहुनु पर्ने त्यो भइराखेकै छ। यहाँले भने जस्तो अब कम्युनिस्ट पार्टीको विभाजन नै अब कुरा त पछि आएर सिद्धान्तको जोडिन्छ, तर यो व्यक्तिगत चाहिँ यी अब पदका लागिको चाहिँ हानाथाप अनि त्यहाँ बस्दाको सानोतिनो बेमेलको कारणले नै विभाजन हुँदै आएको छ। अब त्यो कम्युनिस्ट पार्टीमा विभाजन हुनुपर्ने भन्ने चाहिँ पनि छैन, किनभने त्यहाँ छलफल हुन्छ, छलफल भइसकेपछि अब भर्सक सर्वसम्मत नभए मतामत गरिसकेपछि जसको बहुमत हुन्छ अरूले मानेर जाने भनेपछि त विचारमा त विचारको कारणले त पार्टी फुट्नै पर्दैन, फुट्ने भनेकै व्यक्तिगत कारणले हो। त्यस कारण यो चाहिँ हजुर
व्यक्तिगत स्वार्थ, पद र लाभको लागि पार्टी विभाजन हुन्छ हैन?
त्यस्तै हुँदै आएको छ।
दशौं महाधिवेशनमा चाहिँ विचारको बहस के?
होइन, विचारको बहस अब त्यति ठुलो छैन। खास गरी अब यो गणतान्त्रिक आन्दोलनपछि हामीले एउटा के फैसला गरेको छ भने अब त्योभन्दा अगाडि चाहिँ यो नेपाली समाज चाहिँ अर्धसामन्ती अर्ध औपनिवेशिक थियो। त्यस विरुद्धको क्रान्तिको कार्यक्रम भनेको नौलो जनवादी, जसलाई हामीले बहुदलीय जनवादी भनियो,
जनताको बहुदलीय जनवाद, मदन भण्डारीको मार्गनिर्देशन।
जनताको बहुदलीय हजुर बहुदलीय जनवादी भन्यो।
अब चाहिँ यो समाज चाहिँ पुँजीवादी चरणमा प्रवेश गरेको हुनाले यो अहिले हामीले सिर्जना गरेको यो चाहिँ कुनै सिद्धान्त होइन, यो उहिले मार्क्स लेनिनले गरेको सिद्धान्त। पुँजीवादी समाज भएको व्यवस्थामा चाहिँ समाजवादी क्रान्तिका कार्यक्रमहरू हुन्छ भन्ने कुरा चाहिँ उहिल्यै, अहिले यहाँ कसैले म नयाँ विचार मेरो विचार भन्छ भने त्यो कुरा होइन, त्यो उहिले बनेको त्यही कुराको बारेमा हामीले
त्यही कार्ल मार्क्सको पुस्तकमा पढेर बनेको विचार होइन।
हजुर त्यो पुँजीवादी चरणमा प्रवेश गर्नु बित्तिकै यो संसारभरिका त्यो अफ्रिकी र ल्याटिन अमेरिकी अथवा अरू कुनै पनि मुलुकले समाजवादी कार्यक्रम बनाउँछ, त्यो अहिले हाम्रो नयाँ विचार होइन। त्यसैलाई कसरी लागू गर्ने भन्ने कुराहरूको सन्दर्भमा अलिकति यताउति प्रोग्रामिङ बनाउने त हो।
जनताको बहुदलीय जनवादको विषयमा बहस हुन्छ कि हुँदैन, या मार्गनिर्देशन त्यही रहन्छ एकीकृत समाजवादीको?
नै यस्तो छ, बहुदलीय जनवादको विषय चाहिँ अहिलेको दस्तावेजहरूमा चाहिँ काहीँ पनि त्यहाँ त्यो सन्दर्भ उल्लेख गरिएको छैन,
दशौँ महाधिवेशनको दस्तावेज पार्टी, मदन भण्डारीको मार्गनिर्देशन, जनताको बहुदलीय जनवाद कहीँ पनि शब्द परेको छैन।
दस्तावेजमा काहीँ पनि उल्लेख गरे हजुर त काहीँ पनि त्यसको बारेमा काहीँ जोडेर त्यसमा कुनै बुँदा उपशीर्षक बनाएर काहीँ पनि हालिएको देखिएन। तर अब यसको सन्दर्भ
अब मान्छेले के भन्ने भयो भन्दाखेरि केपी शर्मा ओलीको तुसमा फुटेको पार्टीको देख्यौ विचार केही रहेछ, मात्र तुसमा र पदको लागि फुटेको रहेछ भन्ने कुरा प्रश्न भएन।
होइन, यसमा अलिकति केही छ भने फरक चाहिँ अब यहाँ दस्तावेज अब नपढ्नेहरूले यसो बाहिर सुनेको भरमा के चाहिँ अनेक कुराहरू भन्छन्, तर मैले चाहिँ यहाँका ठुला कम्युनिस्ट पार्टीहरूको अथवा सबै कम्युनिस्ट पार्टीहरूको मोटामोटी मैले चाहिँ दस्तावेजहरू पढेको छु यो महाधिवेशनको सन्दर्भ पारेर। केपी ओलीको पार्टी एमाले पार्टीको दस्तावेजमा के भनेको छ भने पुँजीवादी चरणमा समाज प्रवेश गर्यो, अब जनताको बहुदलीय जनवाद नै हाम्रो कार्यक्रम हुन्छ चाहिँ उहाँहरूले भन्नुभएको छैन। उहाँहरूले के भने अब समाजवादी चरणमा हामी प्रवेश गऱ्यौँ र अब हाम्रो निश्चित समय चाहिँ समाजवादको मा जाने तयारीको चाहिँ कार्यक्रम हुन्छ भनेको छ। अब उन्मुख कार्यक्रम हुनेछ, तयारीको कार्यक्रम हुनेछ, हामी त त्यो तयारीमा लाग्छौँ भन्नुभएको छ उहाँहरूले।
समाजवाद उन्मुख कार्यक्रम,
अब यहाँ हामीले चाहिँ त्यो तयारीको चरणलाई पनि समाजवादी कार्यक्रमकै अङ्ग बनाएर अबको हाम्रो कार्यक्रम भनेको समाजवादी कार्यक्रम हो भनेर चाहिँ त्यो चाहिँ अलिकति केही फरक चाहिँ छ।
समाजवाद उन्मुख होइन कि समाजवादी कार्यक्रम हो,
समाज त्यसको सिङ्गो कार्यक्रमको नाम चाहिँ समाजवादी कार्यक्रम हुन्छ, तर त्यसैभित्र तयारी भन्ने कुरा त आइ नै हाल्छ।
भनेपछि खासै फरक केही पनि छैन।
त्यति फरक छैन, फरक पर्नुपर्ने कुरो पनि होइन यो।
प्रश्न किन
तर अब खास गरी अब एमालेसँग हाम्रो त्यत्रो सैद्धान्तिक मतभेदले अघि यहाँले भने जस्तै फुटेको पनि खास गरी व्यवहारको सन्दर्भमा
अब नेतृत्व टकरावले फुटेको प्रश्न भन्दाखेरि
टक्राव पनि नभनौँ, टक्राव त्यसमा चाहिँ खास गरी अब हाम्रो केपी कमरेडले पक्षपातपूर्ण ढङ्गले चाहिँ आफ्ना मान्छेहरूलाई मात्रै जिम्मेवारी दिने, चाहे त्यो संसदीय होस् चाहे पार्टीको होस् त्यो दिने। अब त्यो दिने कुरालाई पनि अब रित पुऱ्याएर एउटा औपचारिकतासम्म पुऱ्याएर भन्दा पनि एक हिसाबले पुँजीवादी पार्टीहरूले जस्तो आदेशको भरमा यो जुन अब पार्टीको पनि विधान हुन्छ, प्रक्रिया हुन्छ, त्यसलाई चाहिँ सबै मिचेर उहाँले चाहिँ आदेशको भरमा जिम्मेवारी तलमाथि गर्ने, त्यसै हुँदै हुँदै जाँदाखेरि अब पार्टीबाटै बाहिर निकाल्नेसम्मको, अब माधव नेपाल सहितका चाहिँ नेताहरूलाई कारवाही गर्नेसम्मका, अरूमा चाहिँ प्रकारान्तरले व्यवहारले पनि कुनै जिम्मा नदिएपछि त पार्टीबाट बाहिर आउने खालको त्यस्तो खालको समस्याहरू चाहिँ
प्रचण्डसँग पछि लाग्दाखेरि माधव नेपालका साथीभाइहरूको यस्तो हालत भयो।
प्रचण्डसँग पार्टी चाहिँ पछि लाग्ने भन्ने सन्दर्भ त अब उहाँ पनि पार्टीकै चाहिँ हाम्रो अध्यक्षको रूपमा हुनुहुन्थ्यो। त्यो पार्टीमा उहाँ नहुँदाखेरि उहाँको पछि लागेको होइन, पार्टी एक भइसकेछ, उहाँ पनि एउटा पार्टीको सदस्यको रूपमा, एउटा पार्टीको नेताको रूपमा उहाँ हाम्रो कुरा मिलो। खास गरी पार्टीभित्रको आन्तरिक जनवादलाई सही ढङ्गले लागू गर्ने सन्दर्भ पछिल्लो अवस्था
केपी ओलीलाई एक्लाउने सन्दर्भमा मत मिल्यो।
होइन, त्यसो होइन। खासमा त सुरुमा त यो पार्टी एकताको कुरामा अब माधव नेपाल सहितका मानिसहरूलाई त पुछताछ नै नगरिकन त्यो पार्टी दुईटा नेताहरूले मिलाएका हुन्। खास गरी त्यसका सैद्धान्तिक पाटोमा राम्रो छलफल नगरिकन, नेतृत्व निर्माणको सन्दर्भमा छलफल नगरिकन उहाँहरूले मिलाएर पार्टी एकीकरण भएको। त्यसपछि लामो समयसम्म त अवस्था त्यही पनि रह्यो, दुईजना नेता मिल्ने निर्णयहरू गर्दै जाने र तर पछि आइसकेपछि अब व्यवहारिक रूपमा चाहिँ केही केपी कमरेडले चाहिँ कमजोरी, चाहे सरकार चलाउने सन्दर्भमा होस् चाहे पार्टी चलाउने सन्दर्भमा, त्यसपछि अब छलफल हुँदै जाँदाखेरि अब प्रचण्ड, अब माधव नेपाल अथवा हाम्रो विचार
माधव नेपालले चाहिँ अबको यो मूल राजनीतिबाट सन्यास लिनुपर्छ, किन भन्नुहोस् त मलाई?
भन्नुहोस् तपाईँले, म सुनेर जवाफ दिउँला।
पुष्प कमलदाहाल प्रचण्ड र केपी ओली एउटै किताबमा उभिए। अहिले पछिल्लो सरकार बनाउन लागि माधव नेपाललाई सत्ता समीकरणको सहमति गरिसके पछाडि आउनुपर्छ भनेर ल्याए। माधव नेपाल लुत्रुक्क परेर आए। के खालको राजनीति हो? तपाईँले के पछि लागिरहनु भएको छ?
यस्तो छ, अब कस्तो छ भने यो राजनीतिका दुईटा पाटा छन्।
यति धेरै मान्छेले बुझिसकेका मान्छेहरू यति पारदर्शी छन्, यति मान्छेहरू सूचनामा पहुँच राख्छन्, यति मानिसहरू विश्लेषण गर्छन्, यसो मानिसहरू पनि बुझेका छन् भन्ने कुरा तपाईँले पनि बुझ्नु पऱ्यो क्या। अब
अब यस्तो छ, अब राजनीतिका दुईटा पाटा छन्, एउटा संसदभन्दा बाहिर गर्ने पाटो, अर्को संसदभित्र। त्यसो हुँदाखेरि अहिले चाहिँ के छ भने संसदभित्र गर्दाखेरि चाहिँ अब प्रतिपक्षमा बस्दा लाभदायक अथवा त्यसमा चाहिँ वामपन्थीभन्दा अरूसँग चाहिँ सहकार्य गरेर काम गर्दाखेरि लाभदायक हुन्छ कि अथवा वामपन्थीसँग मिलेर काम गर्दा लाभदायक हुन्छ भन्ने एउटा चाहिँ अब छलफल र टुङ्गो गर्नुपर्ने अवस्थामा अब चाहिँ
प्रचण्डको यो सरकारमा बसेर एकीकृत समाजवादीले के लाभ भयो र?
होइन यसो हुन्छ। अब त्यस
दुइटै मन्त्री पाएको हो, एक दुईवटा प्रदेशमा मन्त्री पाएको हो, अनि
मन्त्री पाउने सन्दर्भमालाई चाहिँ कसरी हेर्नु पर्यो भने दुईटा मान्छेले झन्डावाल गाडी कुदायो भन्ने सन्दर्भमा मात्रै हेर्नु हुँदैन।
त्यतिमै चित्त बुझाउँछन् यो देशका नेतृत्व।
त्यहाँ बसेर जस्तो बजेट निर्माण गर्दाखेरि, योजना निर्माण गर्दाखेरि त्यो कम्युनिस्ट पार्टीले परिकल्पना गरे अनुसारको प्रोग्रामहरू त्यहाँ हाल्ने र चुनावमा लड्ने पार्टी भएको हुनाले मन्त्रीहरू रहेको निर्वाचन क्षेत्र, अरू सांसदहरू रहेको निर्वाचन क्षेत्र र देशैभरिको चाहिँ हाम्रा साथीभाइहरूले जे ठहर गर्नुभएको छ योजनाहरू हाल्नुपर्ने, त्यसमा चाहिँ योजना हाल्न सजिलो हुन्छ। त्यो भयो भने एकातिर त्यो सही ठाउँमा योजना बजेट पनि जान्छ, दोस्रो पार्टी बनाउने आधार पनि बन्छ। त्यस कारणले मन्त्रीमा गएको हो, त्यस रूपमा व्याख्या।
देख्नु भएन बजेट? बजेट देख्नु भएन? चारजना मन्त्रीले एकलौटी पारे।
त्यो त अब अलिकति के छ भने
तपाईँहरूको सहरी विकास मन्त्रीले धनबहादुर बुढाले पनि थोरबोत लानुभएछ डोल्पामा, यति होइन?
उहाँले अब मैले सुनेसम्म अब पछि त्यो हामी आफ्नै प्रदेशको बजेट योजना किताबको अध्ययन विश्लेषणमा लागेको हुनाले सङ्घको त्यत्रो धेरै त हेर्न पाइएन।
तपाईँ पार्टीको सचिव चासो राख्नु, चासो त स्वाभाविक रूपमा राख्नुहुन्छ नि।
तर मैले अगाडि चाहिँ जाने बुझेसम्म चाहिँ उहाँले अब पार्टीसँग पनि सरसल्लाह गरेको, विभिन्न जिल्लाका नेताहरूलाई पनि अब चाहिँ योजना चाहिँ माग गरेको हुनाले आफ्नो क्षेत्र बाहेक अन्यत्र पनि योजनाहरू हाल्नुभयो होला।
खैर म आउँछु बजेटको बारेमा। त्यसभन्दा अगाडि पार्टी महाधिवेशनमा चाहिँ अब नेतृत्व को, माधव नेपाल कि घनश्याम भूषाल? किनकि झलनाथ खनालले घनश्याम भूषाललाई समर्थन गर्नुभयो भनेर समाचार र फोटो सार्वजनिक भएको छ।
होइन यस्तो हो नि,
के हो यो?
होइन यस अब अलिकति हरेक विषयमा नै चाहे नीतिको सन्दर्भमा, विधानको सन्दर्भमा, अब नेतृत्वको सन्दर्भमा महाधिवेशन अगाडि हलमा प्रवेश गर्नुभन्दा अगाडि अब छलफल हुने नै कुरा भइहाल्यो। त्यसो भएको हुनाले त्यो खालको छलफल पनि चल्दै छ भन्ने सुनेकै छु मैले।
प्रतिस्पर्धा त्रिपक्षीय हुन्छ कि द्विपक्षीय हुन्छ कि सर्वसम्मति हुन्छ?
तर के भने
प्रश्न पारिदिनुहोस् आज, सङ्केत के पाउनु भएको छ?
होइन यस्तो हो, अब प्रतिस्पर्धामै गयो भने चाहिँ त्रिपक्षीय नहोला, त द्विपक्षीय हुन्छ,
द्विपक्षीय हुन्छ। माधव नेपाल र घनश्याम भूषाल।
कोही हुन सक्ला, तर सर्वसहमतिको सम्भावना चाहिँ अलिकति बढ्ता हुन्छ। यो कुरालाई अब अहिलेको एकीकृत समाजवादीको सिङ्गो पार्टी पङ्क्ति पार्टी परिवारभित्र चाहिँ अहिले प्रतिस्पर्धामा जानु हुँदैन। भर्खर गठित पार्टी हो, त्यसो हुँदाखेरि चाहिँ
अस्तिको मङ्सिरको निर्वाचनमा राष्ट्रिय पार्टी नै बन्न सकेन।
यी आदि इत्यादि कुराले गर्दाखेरि अहिले चाहिँ सहमतिको नेतृत्व बनाउनुपर्छ भन्ने चाहिँ आम एउटा चाहिँ चाहना भएको हुनाले ती सबै प्रतिनिधिहरू आएर अथवा उहाँहरू बाहेकका अरू नेताहरूले सहमतिको प्रयास गर्ने, दबाब पनि दिने भएको हुनाले
भनेपछि सर्वसहमति माधव नेपालमाथि कि घनश्याम भूषालमाथि?
अनि सर्वसम्मति हुँदा त स्वाभाविक रूपमा माधव नेपालमा नै भइहाल्छ।
किन घनश्याम भूषालमाथि चाहिँ हुन सक्दैन?
होइन, त्यो अब यस्तो छ। अब अघि सुरुमा अब धेरैवटा कारणमध्ये अब एउटा सुरुमा यहाँले अघि चाहिँ भूमिका बाँध्दाखेरि माधव नेपालले नेतृत्व गरेको एकीकृत समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी भन्नुभयो।
अनि लु भन्नुहोस् त। त्यो मैले दशौं महाधिवेशन अघि आजको दिन चाहिँ भन्दैछु मैले।
त्यसको एउटा अर्थ छ, त्यसको एउटा अर्थ छ, त्यसको एउटा अर्थ के छ भने अहिले यो पार्टीलाई चिनाउनुको लागि पनि एउटा कुनै अफिसमा गयो भने कसको पार्टी भनौँ भने एकीकृत समाजवादी भन्दा मान्छेले चिन्दैन। माधव नेपालको पार्टी एउटा प्रहरी प्रशासनमा काम लिन साथीहरू जानुहुन्छ, के मुद्दा मामिला पर्छ, केही काम हुन्छ, अब त्यो नेकपा एकीकृतको म फलाना पद भनौँ भने मान्छेले कमैले चिन्छ। भने चाहिँ यो पार्टी चिनाउनुको लागि माधव नेपालको पार्टी भने चाहिँ अब त्यो नाम चाहिएन।
भनेपछि घनश्याम भूषाललाई अझै ब्रान्डिङ गर्न बाँकी छ।
आफ्नो चाहिँ ब्रान्डिङ भन्ने कुरा अब आफ्नो पार्टी परिवारमा मात्रै भएर त भएन, यो कम्तीमा पनि राष्ट्रिय रूपमा त हुनु पर्यो। अन्तर्राष्ट्रिय रूपको कुरा त एउटा पाटो भयो, त्यसलाई पनि एकछिनलाई छोडिदिउँ, तर राष्ट्रिय रूपमा
कम्तीमा यो देशका 3 करोड नेपाली जनताले थाहा पाउनु पर्यो।
त्यो राष्ट्रिय रूपमा थाहा पाउनु पर्यो। भोलि अहिले यो चाहिँ के भने राजनीति भनेको चाहिँ अब सहकार्य, वार्ता छलफलको पनि कुरा आउँछ, अरू पार्टीले चाहिँ अब पत्याउने खालको व्यक्तित्व चाहिन्छ आदि इत्यादि एउटा पार्ट हो।
प्रतिस्पर्धै भयो भने तपाईँ कुन कित्तामा, माधव नेपाल कि घनश्याममा?
होइन, म त त्यसमा त म त प्रश्नै छु नि, माधव
माधव नेपाल।
नेपालले चाहिँ को नेतृत्वमा विद्रोह गरेर बनेको पार्टी हो। त्यो विद्रोह गरेको पार्टीको कार्यकाल पनि लामो भएको छैन। त्यसो हुँदाखेरि केही समय उहाँले नै यसको नेतृत्व गर्नुपर्छ।
यो मुलुकको पार्टी नेतृत्व गरेको त माधव नेपालले लामै भइसक्यो।
होइन, परिस्थितिले फेरि एकपटक उहाँलाई ल्याएको मात्रै हो। उहाँ चाहिँ करिब करिब अब पार्टीको सक्रिय राजनीतिबाट अलिकति ओझेलमा उहाँ चाहिँ गइसक्नु भएको थियो। त्यो परिस्थितिले भन्दा पनि उहाँको आफ्नो चाहनाको कुरा पनि थियो।
त्यो त बाध्यताले पुग्या हो नि, कहाँ परिस्थितिले हो नि, पराजित भएपछि पुग्नै पर्यो नि।
होइन, बाध्यताको कुरा थिएन। अब जस्तो भएन, पराजित भएको अरू कुनै पनि पार्टीका नेताहरूले राजनीतिबाट आफ्नो पद छोडेन। त्यति बेला 64को चुनावमा नतिजा कमजोर आयो भनेर उहाँले पार्टीको प्रमुख नेतृत्व छोडिदिनु, तर अरू त्यति बेला सबै पार्टी अब माओवादी बाहेकका अरू सबै पार्टीको नतिजा राम्रो आएको थिएन, तर अरू पार्टीका नेताहरूले त छोड्नु भएन।
नैतिकताको आधारमा छोड्नुभयो।
अब त्यो फेरि छोड्ने भन्ने कुरा चाहिँ उहाँले केही समयको लागि छोडेपछि फेरि पनि उहाँ प्रतिस्पर्धामा आउन सक्नुहुन्थ्यो, तर उहाँले प्रतिस्पर्धामा आउन चाहनु पनि भएन। र अब के भने फेरि परिस्थितिले जस्तै नौ महाधिवेशनको सन्दर्भमा त्यति बेला दुई खाले अब चाहिँ पार्टीभित्र दुईटा गुटै भनौँ, दुईटा समूह भनौँ, त्यसले अब नेताहरूलाई अगाडि सार्ने सन्दर्भमा एउटा चाहिँ समूहले माधव नेपालको औचित्य ठहर गरेर माधव नेपाललाई एक हिसाबले भन्ने अनुरोध गरेर चाहिँ कर गरेर उहाँलाई फेरि फर्काएको हो। त्यसपछि उहाँले अब त्यो प्रतिस्पर्धामा उहाँले विजय प्राप्त नगरिसकेपछि अब फेरि नेकपा बन्यो। त्यति बेला पनि उहाँ
भनेपछि राजेन्द्र कुमार राई अझै पनि पुस्तान्तरण हस्तान्तरणको पक्षमा रहन्छ होइन?
होइन, पुस्तान्तरण भन्ने यो हरेक कामको भन्ने कुरा चाहिँ त्यो अनुसारको चाहिँ व्याख्या हुनुपर्छ। जस्तो यहाँ पुस्तान्तरण भनेपछि त्यसको राजनीतिक व्याख्या हुनु पर्यो, होइन, राजनीतिक व्याख्या हुनु पर्यो।
त्यति राजनीतिक व्याख्या गर्न सक्ने क्षमता घनश्यामसँग छैन।
पुस्तान्तरण भनेको अब
म त यति इच्छा राख्थेँ अथवा यतिसम्म सोचिरहेको थिएँ कि यो यस पार्टीको एकीकृत समाजवादीको यो दशौं महाधिवेशनमा राजेन्द्र कुमार राईहरूले पार्टी अध्यक्षको लागि दाबी गर्छन् भन्ने कुरा हामीले त्यो बुझेका छौँ।
होइन, यस्तो छ पुस्तान्तरण नि अब होइन, यस्तो छ।
रामकुमारी झाँक्रीहरूले दाबी गर्लान्, अर्कोले झाँक्री अरूहरूले दाबी गर्लान् भनेको तपाईँहरूको पनि मानसिकता नबदल्नु चाहिँ। अनि
पुस्तान्तरको एउटा राजनीतिक व्याख्या, राजनीति गर्नेमा राजनीतिक व्याख्या हुनुपर्छ।
अहिले तपाईँलाई कुनै पनि होइन राजेन्द्र कुमार राईज्यू, तपाईँ एउटा पार्टी नेतृत्व गर्न सक्नुहुन्न?
जस्तो पुस्तान्तरमा जाने भने अहिलेको म त सबभन्दा होइन, मैले अहिलेसम्म जहाँ जहाँ जिम्मेवारी पाएँ त्यहाँको चाहिँ जिम्मेवारी एकदमै सफलतापूर्वक मैले सम्पन्न गरेको हुनाले पार्टीको नेतृत्व म गर्न नसक्ने भन्ने त छँदैछ होइन।
त्यति क्षमता तपाईँ सक्नु छैन तपाईँसँग? अनि अनि यति नेकपा एकीकृत समाजवादी नेतृत्व गर्न सक्नुहुन्न?
तर यस्तो नि, पार्टीमा यो अघि यहाँले अघि हाम्रो चर्चा भइसक्यो, यो चाहिँ सानो पार्टी छ, नयाँ पार्टी छ, त्यसकारण त्यहाँ यहाँ यहाँ
त्यसकारण तपाईँहरू जस्तो युवा पुस्ता आएर नेतृत्व गरेर ठुलो पार्टी बनाउने, राष्ट्रिय पार्टी बनाउने।
यहाँ हरेक एउटा एउटा सदस्यको यहाँ चाहिँ अहिले आवश्यकता छ।
अनि
अब यहाँ म बिदा हुने, अर्को कोही झलनाथ खनाल, माधव नेपाल बिदा हुने भन्ने कुराले चाहिँ अहिले पार्टीको रिक्तता नै हुन्छ। त्यसो हुँदाखेरि यहाँ सबै अटाएर काम गर्नुपर्ने होइन।
तपाईँहरूमा पनि आत्मविश्वास रहेनछ। आम दर्शकलाई, आम मानिसलाई भनिदिनुपर्छ के
आत्मविश्वास होइन, आत्मविश्वासको कुरा होइन। यहाँ कस्तो हुन्छ भने
हामीले चाहिँ तपाईँहरूसँग आत्मविश्वास छ, नेतृत्व क्षमता छ भनेर विश्वास गर्ने, तपाईँहरू स्वयंसँग नसक्ने यस्तो नै हुन्छ।
पार्टी भने होइन, यस्तो नि, पार्टी भनेकै मिलेर गर्ने एउटा कार्य भएको हुनाले अब यहाँ जसले सक्छ त्यो सबै कुराहरू मात्रै हेरेर गर्ने सक्ने मान्छे पनि एकभन्दा बढी हुनुहुन्छ हाम्रो पार्टीमा।
अनि
त्यसो हुँदा त्यसै बिचको पनि प्रतिस्पर्धा हुन्छ। त्यस कारणले गर्दाखेरि यो भनेको सल्लाह सहमतिले गर्ने कुरा भएको हुनाले अब केही समय फेरि अब झलनाथ खनाल, माधव नेपाल चाहिँ एमालेमै हुनुहुन्थ्यो भने उहाँहरू चाहिँ रिटायरतिर बिदातिर गए हुन्थ्यो, किनभने त्यो चाहिँ एउटा स्थापित पार्टी हो, ठुलो पार्टी हो। चाहिँ एक दुई चाहिँ पुराना नयाँ नेताले त्यहाँबाट बिदा हुँदा फरक पर्दैन। तर यो चाहिँ नयाँ पार्टी, सानो पार्टी भएको हुनाले यहाँ चाहिँ एउटा एउटा मानिसको पनि यहाँ चाहिँ आवश्यकता परेको छ। अब त्यो सबै मान्छेलाई यहाँ राख्ने भएपछि स्वाभाविक रूपमा अब पहिलाकै नेताहरूले चाहिँ नेतृत्व गर्नुपर्ने अवस्था आउँछ।
तर मानिसहरूको मानसिकता चाहिँ परिवर्तन भएको छ। पार्टीमा होस् या स्वतन्त्र होस्, नयाँ आउनुपर्छ, नयाँ पनि क्षमतावान हुन सक्छ भन्ने मानिसहरूको मानसिकता पुगिसकेको छ। तपाईँहरू जस्तो नेताहरूको मानसिकता पुग्दैन, कस्तो विडम्बना।
होइन, यस्तो नि, अब त्यो मैले भने नि त्यो चाहिँ आम रूपमा त्यस्तो बनेको, तर एउटा एउटा पार्टीको मूल्याङ्कन गर्दाखेरि चाहिँ अब आम रूपमा चाहिँ अब नयाँमा जानुपर्छ सबै पार्टीमा भन्ने खालको, अब देश नयाँले चलाउनुपर्छ, पार्टीले नयाँ चलाउनुपर्छ भन्ने एउटा आम सिद्धान्त जस्तो भयो।
अनि
तर एउटा पार्टीमा को कुरा गर्दा चाहिँ आज एउटा मान्छेलाई पनि हामीले चाहिँ अब चाहिँ यहाँबाट बिदा दिँदाखेरि रिक्तता हुने स्थिति भएको हुनाले केही समय उहाँहरू
होइन, सम्मानका साथ तपाईँले सम्मानित पदमा राख्न सक्नुहुन्छ। उहाँले बाहिर बसे पनि तपाईँलाई सुझाव सल्लाह दिन सक्नुहुन्छ, अनुभवको आधारमा तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ। नेतृत्वमा पदमै बसेर नै त्यो गर्नै पर्छ भन्ने के बाध्यता छ र? जसले आफ्नो पार्टीलाई पार्टी विभाजनको औचित्य पुष्टि गर्न सकेर नसकेर राष्ट्रिय पार्टी बनाउन सकेन, तपाईँ आउनुभयो भने बनाउन सक्नुहुन्छ कि?
होइन यस्तो भयो। अब यो यथार्थ चाहिँ कस्तो भयो भने यो पार्टी चाहिँ अब माधव नेपाललाई नै हेरेर बन्यो यो पटकलाई चाहिँ, यसरी बुझ्नु यथार्थ पनि हो।
अनि यसरी बुझिदिनु पर्यो।
किनभने अब अघि जुन चर्चा हामीले लिइरहेका छौँ, हाम्रा महासचिव घनश्याम भूषाल उहाँहरू त पार्टीमै हुनुहुन्न थियो। झलनाथ कमरेड चाहिँ त्यति बेला स्वास्थ्य उपचारको कारणले उहाँ चाहिँ बाहिर हुनुहुन्थ्यो।
दिल्लीमा हुनुहुन्थ्यो।
त्यसो हुँदाखेरि अब माधव नेपालको पार्टीमा लाग्ने भनेरै जति चाहिँ मानिसहरू यो पार्टीमा बसेर रह्यो, त्यसकारण त्यो एउटा चाहिँ अहिले पनि त्यो खालको ठुलो
10 भाइ मध्येको फर्केको एउटा भाइ चर्चाको हिसाबले
हजुर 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 सिनियरमा उहाँ 10 भाइमा राख्न सकिने भयो।
भनेपछि तपाईँ चाहिँ कुन पदमा प्रतिस्पर्धा गर्ने?
होइन, म त मैले भने नि यस्तो यस्तो मैले अघिदेखि भनिरहेको छु कि कम्युनिस्ट पार्टीमा पदको छिनाझप्टी गर्नु हुँदैन।
अहिले सचिव कि महासचिव, उपाध्यक्ष?
मेरो चाहिँ मान्यता भन्ने हो भने मैले अहिले एउटा चाहिँ फरक केही सुझावहरू पनि म प्रकाशन गरेर ल्याउँदैछु 8-10 वटा शीर्षकमा।
के के लु भन्नुहोस् त।
त्यसमध्येमा चाहिँ यो पार्टीको चाहिँ पदाधिकारीको विषय पनि छ।
के छ ल?
त्यसमा के छ भन्नुहुन्छ, अब कम्युनिस्ट पार्टीमा कुनै पनि कमिटीमा पदै हुनु हुँदैन। किन? यसको शीर्षक सिद्धान्त छ।
किन?
हामी कम्युनिस्टहरू भनेको यो मान्छेलाई बराबरी बनाउने, त्यो प्रचुर उत्पादन गरेर धनी सुखी बनाउने कुरा एउटा छँदैछ, तर मूल रूपमा मान्छेलाई बराबरी बनाउने, संसारभरिका मान्छे बराबरी बनाउने भन्ने हो।
विश्वभरका मान्छे समान, मान्छे समान, त्यो कम्युनिस्ट हो।
अब त्यो बनाउनु सजिलो छैन, वर्ग सङ्घर्षका कुरा छन्, राज्य सत्ता हातमा आउनुपर्छ भन्ने कुराहरू छन्। तर हाम्रो पार्टीमा हामीले आफूले बराबरी बनाउनु त सजिलो छ नि त। त्यो अप्ठ्यारो चाहिँ हामी गर्ने भनेर हिँडिरहेका छौँ। तर आफ्नै हातमा आफ्नै पार्टीभित्र बनाउनु त सजिलो छ।
विश्वका मानिस समान।
त्यो भनेको के भने अब कमिटीमा कुनै पद हुने छैन, सबै सदस्य हुन्छ। केन्द्रीय कमिटी सबै माधव नेपाल पनि सदस्य, झलनाथ सदस्य, घनश्याम भूषाल सदस्य, राजेन्द्र राई सदस्य, सदस्य।
अनि पदाधिकारीको
अब जिम्मेवारी मात्रै बाँडफाँड हुन्छ। कस्तो जिम्मेवारी बाँडफाँड छ? कसैलाई महिला विभाग प्रमुख, कसैलाई युवा प्रमुख, कसैलाई कोशी प्रदेशको इन्चार्ज, कसैलाई गण्डकी प्रदेशको इन्चार्ज, कसैलाई बुद्धिजीवीको चाहिँ हेर्ने, कसैलाई विदेश हेर्ने जिम्मेवारी भयो, कसैलाई सङ्गठन विभाग प्रमुख, कामको बाँडफाँड भयो। अब यो सबै कामको संयोजन गर्नको लागि एकजनालाई जिम्मेवारी दिन्छ। त्यसरी जिम्मा लिने पदलाई संयोजक, अब समाजमा बुझाउन सजिलो हुन्छ, त्यसरी कामको संयोजन गर्ने सदस्यलाई संयोजक भनिनेछ, अध्यक्ष भनिनेछ। त्यो भनेको चाहिँ ऊ चाहिँ सदस्य चाहिँ उसको खास पद चाहिँ सदस्य हो, कामको जिम्मा मात्रै हो, त्यो जिम्मा मात्रै हो,
नेतृत्व चाहिँ कामको जिम्मा भनेपछि 4-5 वटा उपाध्यक्ष, 2-4 वटा महासचिव, 4-5 वटा उपमहासचिव,
त्यो परेन, त्यो चाहिएन, त्यो चाहिएन। हो, त्यो गर्नु बित्तिकै त ठुलो सानो भइगयो नि।
झन्डै 300-400 जना केन्द्रीय सदस्य,
हामी केन्द्रीय कमिटी चाहिँ हुने भयो, तहगत कमिटी चाहिँ हुने भयो।
अझै उस्तै पऱ्यो भने 100-150 जना वैकल्पिक केन्द्रीय सदस्य।
अब त्यो कमिटीभित्र पनि ठुलो सानो बनाउने काम बन्द हुन्छ। स्थायी कमिटी, पोलिट ब्युरो, कार्यालय, सचिवालय भने त्यो केही पनि हुँदैन। केन्द्रीय कमिटी सिर्फ केन्द्रको अनि कामको बाँडफाँड मात्रै।
मान्छन् साथीभाइहरूले
अब यो चाहिँ यसो चाहिँ भन्लान् के भने कुरा चाहिँ ठिक हो, तर अहिले व्यवहारिक रूपमा अहिले यसो गरिहाल्न सक्ने अवस्था छैन भन्लान् हो।
हो, तर व्यवहारमा यत्रा आकाङ्क्षीहरू दौडिरहेछन्।
अब त्यो भए चाहिँ अघि तपाईँले गरेको प्रश्नमा फर्किँदा मलाई चाहिँ पदको लागि लालच छैन। अब
त्यो चाहिँ तपाईँको एउटा प्रस्ताव हो, तपाईँको त्यो एउटा प्रस्ताव हो।
सहमतिमा नेता आयो भने, सहमतिमा बन्यो भने अहिले सचिव हामी 7वटा चाहिँ बनाउँदाखेरि म 8भित्र म पऱ्यो भने म त्यो 7लाई म छोडिदिन्छु। त्यसमा मलाई चाहिँ पद चाहिएको छैन। त्यस कारण म यो पदमा त्यो पदमा भनेर म अहिले केही पनि
यो चाहिँ अहिले तपाईँको तत्कालको कोरा कल्पना जस्तो देखिन्छ, त्यो सम्भावनै छैन। तपाईँ पनि अब पदाधिकारीमा प्रतिस्पर्धा गर्नै पर्छ कि सक्रिय राजनीतिबाट बाहिरिनु पर्यो, त्यो सम्भावना छैन। सचिवभन्दा माथि पुग्नै पर्यो के?
सचिवभन्दा माथि चाहिँ अब पुग्नु पर्यो भन्ने त छैन। अब अहिलेको जिम्मेवारीले सचिवसम्म चाहिँ मिनिमम भन्ने खालको कुरामा चाहिँ हुन सक्ला।
पछि महासचिवको मानसिकता बनाउनु भएको छ?
छैन, मैले छैन,
मानसिकतै बनाउनु भएको छैन?
मैले अघि नै भने नि, यो चाहिँ पार्टी चाहिँ भर्खर स्थापित छ, सानो छ, यहाँ अब यहाँ झैझगडा गरेर
भनेपछि यति हो, यति हो, एकपल्ट फेरि माधव नेपाललाई नेतृत्व लैजाउँ भन्ने बाहेक अरू तपाईँको अहिले केही छैन।
मेरो कुरा के छ भने अब अघि भने यहाँले भने जस्तो 7वटा सचिव, त्यहाँ चारवटा 5वटा उपमहासचिव के जति भने पनि जस्ताको तस्तै टक्रकै नेता चाहिँ राखिदिँदा हुन्छ नेतृत्व।
एमालेसँगको फुटको औचित्य पुष्टि गर्छ महाधिवेशनले,
अब खास गरी अब महाधिवेशनले अब नीति सिद्धान्तको बारेमा अलिकति मैले अघि कुरा गरिहालेँ, केही न केही त फरक हुन्छ। अब खास गरी अब एमालेसँगको फुटको औचित्यता सिद्ध गर्ने चाहिँ अर्को ठुलो कुरा भनेको चाहिँ पार्टीको आन्तरिक जीवन चाहिँ कसरी चलाउने, एउटा चाहिँ लोकतान्त्रिक विधिसँग ढङ्गले चलाउने भन्ने कुरा हो।
त्यो त प्रश्नै देखियो नि। त्यो पार्टी विभाजन क्रममा माधवलाई छोडेर गएका घनश्याम फेरि फर्केर आए, तपाईँले आत्मसात गर्न सक्नु भएन। परेको बेलामा साथ नदिने किन आत्मसात गर्ने भनेर सङ्केत तपाईँले गर्नुभयो।
होइन, यसो नि उहाँलाई त आत्मसात अब यहाँ अलिकति बुझिने गरी अलिकति डिप्लोमेटिक गरेर भन्नुपर्दाखेरि घनश्याम भूषाल कामरेडलाई पार्टीमा फर्काउनु हुँदैन भनेर निकै ठुला ठुला नेताहरू पनि लाग्नु भएको थियो।
अनि थियो, सतमै आएको थियो।
त्यसो हुँदाखेरि त्यति बेला घनश्याम
धोखेबाजलाई कहाँ उपाध्यक्ष कहाँ महासचिव?
भूषाललाई ल्याउनको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा मेहनत गर्ने एकजना पार्टीको सदस्य म पनि हो, भयङ्कर आत्मसात गरेका छौँ। त्यसपछि एउटा चाहिँ केन्द्रीय कमिटीको बैठकमा उहाँलाई महासचिव ल्याउने भनेर ल्याइयो पार्टीमा, तर एउटा केन्द्रीय कमिटीमा उहाँलाई ल्याउने कुरा सजिलो भएन। तर पछि सबै हाम्रै चाहिँ मेहनतले हामीलाई महासचिवमा फेरि उहाँलाई राख्यो भने चाहिँ त उहाँलाई भयङ्कर स्वागत सुरुदेखि चाहिँ उहाँलाई।
एमालेको महाधिवेशनमा उपाध्यक्षमा पराजय भएपछि समाजवादीमा फर्केको, फेरि यहाँ अध्यक्षमा पराजित भएपछि उतै फर्किने सम्भावना, त्यो चर्चा पनि छ है। समाजवादी एकीकृत समाजवादीभित्र घनश्याममा स्थिरता छैन भन्न थालेका पनि छन् है।
अब त्यसो त अब फर्किने नफर्किने भन्ने कुरा त अब दोस्रो पाटो भयो, तर सब पहिलो पाटो चाहिँ अहिले उहाँले प्रतिस्पर्धा गर्नु हुँदैन भन्ने चाहिँ पार्टीभित्र पनि र अलिकति पार्टी बाहिरको साथीहरूले पनि गरेको सुन्छु म।
झलनाथले समर्थन गरिसक्नुभयो, तपाईँले भुन्न भन्न के गर्ने?
होइन, यस्तो हुन्छ। अब
घरमा डल्लुमा बोलाएर समर्थन गरेँ भनेर फोटो सार्वजनिक गरिसक्नुभयो। आजभोलि नै मसँग आएर कुराकानी गर्छु भन्नुभएको छ उहाँले।
यस्तो छ। अब यो आजको सन्दर्भ मात्रै हेर्दा चाहिँ पक्कै अब भइ नै हाल्यो, चुनाव हुने नै भइहाल्यो भन्ने हुन्छ। तर लामो हाम्रो पार्टी, विद्यार्थी सङ्गठन अथवा जनवर्गीय सङ्गठनको नेतृत्व निर्माणको चाहिँ हामीले इतिहास हेर्दा चाहिँ भयङ्कर पहिला चाहिँ चुनाव हुन्छ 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 भन्ने, पछि सहमतिमा पुग्ने गर्दै पनि आएको हुनाले अब यो पनि त्यस्तो हुने सम्भावना देख्छु।
अझ कम्युनिस्टहरूमा त त्यो स्वाभाविक जस्तो देखिन्छ, काङ्ग्रेसहरूमा त प्रतिस्पर्धा हुन्छ, वामपन्थीमा त अन्तिममा सर्वसहमति नै प्रयास गर्छन्।
हजुर हजुर, हो सर, धेरै
यो महाधिवेशनमा एमालेसँग एकताको प्रस्ताव आउन सक्छ कोही सदस्यबाट?
महाधिवेशनमा आउँदैन, महाधिवेशनमा आउँदैन, त्यहाँ आउँदैन त्यो
कुनै दस्तावेज आउन सक्छ? कसैलाई इच्छा लागेको छ हुन सक्छ? यो औचित्य भएन, बाहिर बसेर केपी ओलीसँगै सहयात्रा गर्नु पर्यो, मदन भण्डारीको जबजबाट पनि बाहिर आउन सकिएन, मनले मानेन भनेर साथीहरूले ल्याउन सक्छन् नि।
महाधिवेशनमा चाहिँ औपचारिक होइन,
फेरि एक थरी मान्छेहरू अझै पनि एमालेसँग एकता गर्नुपर्छ भनेर पदाधिकारीमै बसेर बहस गर्छन्। सुन्नु भएको छैन घुमौरो पाराले?
औपचारिक रूपमा चाहिँ प्रस्तावहरू चाहिँ आउँदैन। अब कतिपय अब अनौपचारिक खालका अथवा सानो सानो अब यो महाधिवेशनको दस्तावेजहरू विधानहरूमा चाहिँ पहिला प्रस्तुति अनि सानो समूह बनाएर छलफल गर्ने जुन गरिएको छ, त्यो सानो समूहको छलफलमा चाहिँ कतै कतै त्यस्तो कुराहरू आउन सक्छ।
भनेपछि अब यसो माधव नेपालले नेतृत्व गरेको अहिलेको एकीकृत समाजवादीले जब चाहिँ छोड्यो भन्दा फरक पर्दैन अब, होइन?
होइन, जब छोड्नु मिल्ने विषय छैन यसमा। अब मैले
तपाईँहरू पनि दोहोरो भाषा चाहिँ प्रयोग नगरिदिनुहोस् न, प्रष्ट पारिदिनु पर्छ क्या।
यसमा होइन, म त सुरुदेखि मैले एक हिसाबले यस विषयमा भाषा त्यति राम्रो त होइन, तर मैले चाहिँ चुनौती पनि भन्ने चाहिँ शब्द प्रयोग गरेर पनि बहसको चाहिँ चुनौती दिन्छु पनि भनेर मैले बेला बखत चाहिँ लेख्ने पनि गरेको छु। जब छोड्ने विषय होइन, किन अब यसमा अब नेपाली क्रान्तिको कार्यक्रम चाहिँ को रूपमा चाहिँ त्यो रहँदैन, तर जबजले एउटा भयङ्कर ठुलो दुईटा कुरा थपेको थियो चाहिँ, त्यो भनेको के भने यो सङ्घर्ष क्रान्ति भन्ने कुरा चाहिँ पहिला कम्युनिस्टहरूको क्रान्ति भनेको चाहिँ बन्दुक बोकेरै गर्नुपर्छ, रक्तपातपूर्ण मात्रै हुनेछ, चाहे त्यो समाजवादी होस् चाहे चाहिँ नौलो जनवादी क्रान्ति होस्, त्यो चाहिँ हिंसात्मक हुन्छ, अनिवार्य हिंसात्मक नै हुन्छ भन्ने थियो।
विद्रोह, विद्रोह चाहिँ अनिवार्य शर्त हो।
तर मदन भण्डारीले के भन्नुभयो भने त्यो चाहिँ परिस्थितिमा निर्भर गर्छ, शान्तिपूर्ण कि हिंसात्मक भन्ने। शत्रु पक्ष सत्ता हिंसात्मक ढङ्गले आयो भने हिंसात्मक ढङ्गले नै अगाडि बढ्नुपर्छ, तर हामीले शान्तिपूर्ण ढङ्गले अगाडि बढ्न सकिने वातावरण हो भने त्यो सिद्धान्तको विषय बनाएर, हिजोको परम्पराको विषय बनाएर हामीले चाहिँ हतियार उठाएरै हिँड्नुपर्छ भन्ने हुँदैन।
जवाफ दिनुपर्छ।
सम्भव भएसम्म क्रान्ति सङ्घर्ष शान्तिपूर्ण गर्नुपर्छ भन्ने उहाँले त्यसमा थप्नुभयो। अब पनि फेरि नौलो जनवादी क्रान्ति त सकियो, तर अब चाहिँ समाजवाद पनि हामीलाई कसैले किस्तीमा राखेर दिनेवाला छैन, यो पनि कठिन वर्ग सङ्घर्षबाट प्राप्त हुने हो। त्यति बेला अब समाजवादी सङ्घर्ष ऊ लेनिनहरूले के गरे भने हतियारै उठाएर गरे। त अब हामी के गर्छौँ?
विद्रोह गरे, माओहरूले विद्रोह गरे,
अब हामी अहिले यहाँ कतिपय वैज्ञानिक समाजवादी आहुतिहरूको दस्तावेजमा चाहिँ सेना गठन गर्ने, हतियार बन्दा चाहिँ क्रान्ति गर्ने नै भनेको छ। अब यहाँ पनि अब समाजवादी क्रान्ति पनि शान्तिपूर्ण कि चाहिँ सशस्त्र भन्ने कुरा प्रश्न त्यहाँ आउँछ। मदन भण्डारीले भनिदिनु भएको छ सम्भव भएसम्म सङ्घर्ष शान्तिपूर्ण हुन्छ, त्यसकारण अबको समाजवादी क्रान्तिको हकमा त्यो लागू भयो हो।
शान्तिपूर्ण, शान्तिपूर्ण विद्रोह।
त्यसपछि अर्को जबजले थपेको अर्को कुरा, कम्युनिस्टहरूको सत्ता भनेको चाहिँ जहिले पनि त्यो अधिनायकको त लादेर अरू पार्टीहरू खोल्न नदिने, त्यो चाहिँ एक पार्टी सिस्टम, अधिनायकको त लाद्ने हो त्यो कुरा हो।
वामपन्थीहरू तानाशाह हुन्छन् भन्छन्।
त्यसो भएको हुनाले मदन भण्डारीले के भन्नुभयो भने यो जनवादी व्यवस्थाको त कुरै छोडौँ, समाजवादको पनि आरम्भिक अवस्थासम्म समाजमा बहुवर्गहरू हुनेछन्। बहुवर्ग हुनु बित्तिकै उनीहरूको उद्देश्य बेग्लै हुन्छ, चिन्तन सोचाइ बेग्लै हुन्छ। त्यस्तो अवस्थामा दमन गरेर शासन गर्ने होइन, प्रतिस्पर्धा गरेर जनताको पक्षमा राम्रो काम गरेर जनताबाट अनुमोदित भएर हामीले चाहिँ काम गर्ने, बहुदलीयता बहुदलीय प्रतिस्पर्धाको अवस्था निर्माण गर्नुपर्छ।
त्यस कारण बहुदलीय प्रतिस्पर्धा गऱ्यौँ।
त्यो कुरा त अहिले हाम्रो अभ्यासमै छ त। एउटा कुरा त त्यो अभ्यासमा मात्रै होइन, जबजलाई मान्ने भने समाजवादको एउटा चाहिँ आरम्भिक चरणमा समेत हामीले बहुदलीयता दिनु पर्यो हो।
छ। बहुदलीय प्रतिस्पर्धालाई स्वीकार्नु पर्यो।
त्यसो हुँदाखेरि जबजको कसरी औचित्यता समाप्त भयो? अरू फेरि त्यहाँ 14वटा चाहिँ थप विशेषता भन्ने उहाँले राख्नु भएको छ, मानव अधिकारदेखि लिएर अब कानुनको शासक, आवधिक निर्वाचन छ, त्यसको औचित्यता पनि छँदैछ।
त्यो त सिद्धान्त सङ्गठन। तपाईँले विचार पनि भन्नुभयो, सङ्गठनको कुरा पनि तपाईँको फरक खालको साङ्गठनिक संरचना पनि कुरा भन्नुभयो, जहाँ नेतृत्व हुन्छ अरू सबै सदस्य हुन्छन्।
हजुर हो,
पदीय व्यवस्थापन, यो भत्ता पदीय जनताले ठट्टा गर्ने 4-5वटा उपाध्यक्ष के अरे चाहिँ उपमहासचिव अब रहँदैन।
पद अब पद भन्ने हुँदै हुँदैन, पदै हुँदैन। हो हो हो
अब पुष्पकमल दाहाल प्रचण्डको सरकार कुरा गरौँ, कहिलेसम्म साथ दिने?
हजुर। होइन, साथ दिने भन्ने कुरा चाहिँ अब खास गरी अघि भने जस्तै अब सम्बन्ध दोहोरो हुन्छ। दोहोरो सम्बन्धमा सल्लाह सहमति अनुसार अब काम हुँदै गरेसम्म साथ दिनु पर्यो।
भनेपछि प्रचण्डले 84सम्म बाजी मार्ने भए यो मुलुकमा।
होइन,
कि इतिहासै रेकर्डै कायम गर्छन् क्या हो, 5 वर्ष सरकार चलाएर।
अब सहमति चाहिँ त्यस्तो छैन,
तर बाध्यता त्यस्तै छ।
अब परिस्थितिले अब के हुँदै जान्छ, तर सहमति चाहिँ त्यस्तो छैन।
तपाईँहरू पनि बेला बेला बाउडे जस्तो लाग्छ, फेरि मिल्नुहुन्छ।
होइन, यस्तो नि अब त्यो एउटै पार्टीमा पनि कहिलेकाहीँ अब विभिन्न विषयमा मनमुटावहरू हुन्छन्। अब झन् यो त धेरैवटा पार्टी भएको हुनाले अब मनमुटावको कुराहरू आउँछ, त्यति बेला अब बाहिर पनि प्रकट गर्नुपर्ने पनि कुराहरू आउँछ। त्यस्तो भएको अब निर्णायक ढङ्गले अब चाहिँ त्यो बटारिनुपर्ने अलगिनुपर्ने अवस्था त आएको छैन।
महाधिवेशन पछाडि अर्को सत्ताको एक प्रयास हुन्छ कि यसभन्दा अगाडि असफल प्रयास भयो, अब त्यो हुन्छ कि हुन्न?
होइन, हामीले अहिलेसम्म यो गठबन्धन परिवर्तनमा चाहिँ हामीले प्रयास चाहिँ गरेको छैन। हामी इमान्दारिताका साथ जुन गठबन्धन भयो त्यो गठबन्धनमा हामी काम गर्दै आएका छौँ।
इमान्दारिताका साथ भन्नुहोस् त, इमान्दारिताका साथ भन्नुहोस् त, यो प्रचण्डको यो सरकारको यस्तो खालको गतिले मुलुक बन्छ?
तर अब होइन, अब यो कस्तो भयो भने नि, अब एउटा त व्यक्तिको अब सोचाइ काम गराइको सवाल पनि आयो, दोस्रो चाहिँ अब हाम्रो संवैधानिक व्यवस्थाले गर्दाखेरि कसैको बहुमत नआउने खालको अवस्था भयो।
खोइ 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 भ्रष्टलाई पादा कसेको
अनि यो खालको यो ढङ्गले चाहिँ सरकार बन्दाखेरि सरकार कमजोर हुन्छ, काम गर्न सक्दैन।
सरकार त चलाउनु पर्यो।
अब व्यक्तिले पनि अब अलिकति यो आफ्ना गठबन्धन टिकाउन जोगाउनको लागि नै मेहनत गर्नुपर्ने, त्यो सरकार का योजना नीति कार्यक्रमहरूमा धेरै समय खर्च गर्नु नसक्ने आदि इत्यादिले गर्दाखेरि काम त राम्रो त चाहिँ भइरहेको छैन, हुँदैन। अब अलिकति
केही छ त सङ्केत मुलुक बन्ने खालको? हेर्नुहोस् त, अघिल्लो पटक वामपन्थीहरू झगडा गरेर नेकपा भन्ने फुटाएर अनेक थरी गरे। अहिले फेरि गठबन्धन सत्ता, फेरि केपी ओली यो सत्ता गठबन्धन होइन सत्ता समीकरण मात्रै भन्छन्। अब अहिले पनि फेरि यो एमालेसँगको यात्रा पनि 100 दिन क्रस गरिसक्यो। के बन्छ मुलुक?
अब यसो भन्नुभएको छ अब हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूले मसँग समय थोरै छ, यो अगाडि काङ्ग्रेससँगको गठबन्धनमा रहेर काम राम्रो गर्न सकिनँ, त्यसो हुँदाखेरि मैले यो नयाँ गठबन्धन गरेको हो भनेको हुनाले अब राम्रो गर्नु होला, उहाँले आफैले त्यसो भन्नुभएको छ।
सङ्केत देख्नु भएको छ? हिजो फुर्तीका साथ सत्तामा पुगेका नयाँ दल पनि छन्, रवि लामिछानेहरू।
हजुर, अब त्यसमा अब आन्तरिक केही उहाँहरूको तयारी होला भन्नु पर्यो अब यसमा।
तपाईँहरू समय शिथिल हुन थाल्नुभएछ है, यो मुलुक बन्दैन भन्नेमा।
होइन, त्यस केही कुरा चाहिँ परिवर्तन गर्नुपर्छ। अब खास गरी संवैधानिक व्यवस्थाहरूलाई पनि केही सुधार गर्नुपर्ने, ऐन कानुनहरू पनि सुधार गर्नुपर्ने। अब यस्तो भयो, यहाँ के भयो भने सुरुमा अब राजा फाल्यो, गणतन्त्र आयो, ठुलो उपलब्धि प्राप्त भयो भनेर नेताहरू त्यतैतिर लागे।
र व्यवस्था फ्यालियो, अवस्था फ्यालिएन।
तर तर
अवस्था फ्याल्नको लागि नेतृत्व फ्याल्नु पर्नेछ। नेतृत्व फ्याल्न अहिले तपाईँले भनि सक्नुभयो म तयार छैन भनेर।
तर तर के छ भने संविधानलाई ठिक बनाउने, ऐन कानुन ठिक बनाउने कुरामा उहाँहरूको ध्यान गएन।
अब के भन्दा बढी मैले के छलफल गरौँ?
त्यसमा मात्रै ऐन कानुनहरू परिवर्तनलाई आत्मसात गर्ने खालको, संविधान परिवर्तनलाई आत्मसात गर्ने खालको नभएको हुनाले यो काममा पनि धेरै बाधा अड्चन।
मान्छेले भन्न थाले प्रचण्ड सरकार मात्र सत्ता लम्ब्याउने सुरसार, यतिभन्दा बाहेक केही छैन। प्रचण्डको दाउ 5 वर्षको रेकर्ड राख्ने मात्रै देखिन्छ। संसदमा कुरा त्यही हो, बजेट देखिहाल्नुभयो कस्तो आयो। अब अर्को कुरा, तपाईँ कोशी प्रदेशको पूर्व मुख्यमन्त्री होइन, प्रचण्ड के भन्छन्, यो संहिताको खास मान्छे म हुँ भन्छन्।
हजुर,
एउटा कानुन बनाएर दिए, तपाईँको पुलिस तपाईँले गठन गर्न सक्नुभयो, तपाईँले कर्मचारी नियुक्ति गर्न सक्नुभयो, कुनै शिक्षा ऐन पास भएर गए दिए यिनीहरूले, अनि यिनीहरूको पछि लाग्ने तपाईँ।
त्यो सङ्घीयता दिएन। त्यो त सङ्घीयताको कार्यान्वयनमा चाहिँ उहाँहरूको अब एक हिसाबले भन्ने हो भने व्यवहारिक समस्या मात्रै होइन, उहाँहरूको सङ्घीयताको बुझाइमा नै उहाँहरूको चाहिँ कमजोरी छ भन्ने अहिले पनि उहाँहरू केन्द्रीकृत मानसिकताका साथमै उहाँहरूले काम गरिराख्नु भएको छ।
अनि
त्यो चाहिँ फेरि प्रकारान्तरले यो कम्युनिस्ट विचार विरोधी कुरा पनि हो। अब कम्युनिस्ट विरोधी कसरी भने
पछि केपी ओली, माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड कम्युनिस्ट विरोधी हुन्, यी कम्युनिस्ट विरोधी हुन्।
सबै नेताको चाहिँ किन किन यो सन्दर्भमा है, यो किन हो, यो भनेको चाहिँ के भने अब यहाँ फेरि सिद्धान्त मैले जोड्दाखेरि चाहिँ कम्युनिस्टहरूको मान्यता के हो भने जनतालाई मालिक बनाउने, जनतालाई शासक बनाउने, जनतालाई निर्णायक बनाउने भनेपछि त्यो अधिकारहरू, निर्णय गर्ने अधिकारहरू तल तल पुर्याउने भन्ने हो।
हो, जनताले कम्युनिस्ट भनेर पत्याइदिनु परेन, अब पत्याउनु परेन।
अब अहिलेको व्यवस्थालाई अब मैले भनेको कुरालाई त यहाँ सामान्य लिएन, तर म हाम्रा अग्रज दार्शनिकहरूको कुरा लिएर जोड्छु।
लु भन्नुहोस् त।
यो अहिलेको जस्तो संसदीय व्यवस्थालाई लेनिनले कुकुरको मासु बेच्ने ठाउँ भन्नुभयो, त्यो सबैलाई थाहा छ। अब मार्क्सको
खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलोमा।
कुरा यहाँ धेरै धेरै चर्चामा छैन। उहाँले यो खालको व्यवस्थालाई के भन्नुभएको छ, 5 वर्षमा जनताले एकपटक आफ्नो मालिक छान्ने, हेर्नुहोस्, मालिक छान्ने, प्रतिनिधि नेता छान्ने भन्ने छैन, आफ्ना मालिक छान्ने, अनि 5 वर्षभरि निरीह बन्ने यो अहिलेको चुनाव
अनि यो मिश्रित निर्वाचन प्रणाली
हो। त्यसो हुँदाखेरि अब यो भनेको चाहिँ तल अधिकार दिनु पर्यो। त्यो चाहिँ सरकार प्रतिनिधिले भनेको चाहिँ तल जनताले गरेको निर्णय कार्यान्वयन गर्ने प्रतिनिधि मात्रै हो उहाँहरू भनेको।
यति तपाईँ बहसमा ल्याइदिनुहोस् न, कम्तीमा यो सङ्घमा त यिनीहरूले दिँदैनन्, प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको व्यवस्थापनको लागि चाहिँ बहसमा ल्याउनुहोस् न तपाईँले।
हजुर, ठिक छ। अब सुझाव दिनुभयो, अब चिन्तन गरौँ, सल्लाह गरौँ।
स्थानीय तहमा त बरु काम देखिन्छ, तपाईँले प्रदेशको नेतृत्व गर्न सक्नु, कोशी प्रदेशको हालत कस्तो छ, हिजो मात्रै फेरि अदालतले एउटा निर्णय गरेको छैन, केदार कार्की कि हिक्मत कार्कीमा हिक्मत कार्की नै ठिक छ भनिदियो,
हजुर, नियुक्ति प्रक्रिया ठिक छ भनेको अथवा केदार कार्कीले विश्वासको मत 30 दिनमा नलिएको भन्ने व्याख्या भयो।
ठिक छ भन्यो नि, भनिदियो। अनि एउटा व्याख्या त गर्नु पऱ्यो।
व्याख्या
अहिले मध्यावधिमा गएको भए जनताले ढुङ्गा हान्थे, त्यो सम्मानित अदालतलाई पनि थाहा छ। अस्ति भर्खर निर्वाचन सकेको मध्यावधिमा जान सक्ने सम्भावना छैन।
होइन, मध्यावधिमा जानुपर्ने त थिएन। अब त्यसमा त अलिकति होइन, त्यसमा होइन, त्यस्तो होइन, त्यो चाहिँ कानुनलाई संविधानलाई राम्रोसँग अध्ययन नगर्दा र सर्वोच्चले योभन्दा अगाडि गरेका फैसलाहरू राम्रोसँग अध्ययन नगर्दाको हकमा चाहिँ मध्यावधिमा जानुपर्छ भन्ने हो।
एक थरी त छ भनिरहेको छन् नि यहाँ त एक। तर मान्छेले के भन्न थाले भन्दा बरु महेन्द्रको 14 अञ्चल नै कति व्यवहारिक थियो भनेर मान्छेले त्यो निष्कर्षमा पुग्न थाले। ल हेर्नुहोस् त अब सङ्घीयताको हालत।
त्यो त अहिलेको असन्तुष्टि पोख्ने तरिका हो त्यो, त्यस्तो हुन्छ नै।
प्रदेशको संरचना हेर्नुहोस् न, कम्तीमा त बनावटै कति व्यवहारिक थियो। राम्रो कुरालाई आत्मसात के फरक पार्छ र?
अब यस्तो छ, प्रदेशको हकमा चाहिँ कस्तो छ भने नि, अहिले अरू कुराहरूमा छलफल गर्न सकिने होला, तर जस्तो जिल्लामा योजना र बजेट जाने कुरामा चाहिँ सबैभन्दा बढी योजना र बजेट प्रदेशबाट गइरहेछ।
तर मान्छेले पत्या छैन।
तर त्यो कुरामा अब त्यो कुरा धेरैलाई थाहा पनि हुँदैन। जस्तै नगए पनि 200-300 योजना जिल्लामा चाहिँ जान्छ। जस्तो अब मैले हाम्रो प्रदेशको कुरा गर्ने भने हरेक जिल्लामा नै सडक कालोपत्रे, पहाडी जिल्लाको कुरा गर्छु है म। अब त पहाडी जिल्लामा सडक कालोपत्रे कसले गरेको छ? प्रदेशले मात्रै गरेको छ। पुलहरू कसले बनाइरहेछ? प्रदेशले मात्रै बनाइरहेछ। अरू खानेपानी, सिँचाइ चाहिँ पर्यटनका कुराहरू छँदैछन्। भनेपछि ती कुराहरू चाहिँ प्रदेश भएको हुनाले अब यसैलाई
तर मान्छेले चाहिँ देख्दैनन्।
मिलाएर प्रदेश चाहिँ खारेज गर्न नसकिने चाहिँ होइन। जस्तो त्यो ढङ्गले स्थानीय निकायहरूलाई पैसा अधिकार धेरै दिएर दिने हो भने अहिले प्रदेशले गरेको काम स्थानीयले गर्छ, प्रदेश नराख्न सकिन्छ। तर यथास्थितिमा स्थानीय निकायलाई अहिलेकै जस्तो बजेट दिने, उसले चाहिँ यसो धुले बाटो खन्ने बाहेक उसले गर्न सक्दैन, कुनै एउटा जोडिने पुलसम्म हाल्नु सक्दैन।
न उसलाई क्षमता नदिने, कर्मचारी नदिने, अनि
अनि प्रदेश खारेज गरेर त्यो प्रदेशको बजेट पनि सबै केन्द्रले खिच्ने हो भने चाहिँ प्रदेश खारेज गर्नु हुँदैन।
तर मान्छे त प्रदेश चाहिँदैन भन्ने निष्कर्षमा पो पुग्दैछ नि त।
त्यो त अब धेरै अब होइन, त्यो त थाहा नभएर पनि हो।
बलियो मत त्यता केन्द्रित हुँदैछ।
अब
अनि यत्रो हेर्नुहोस् त, तपाईँको कोशी प्रदेशलाई दृष्टान्त राख्यो भनेदेखि प्रदेश चाहिन्छ कि चाहिँदैन भनेर जनतालाई सोध्यो भने पदमा पुग्ने भन्दा बाहेक अरूले चाहिँदैन भन्छन्।
त्यो त दिगदारी,
कोशी प्रदेश हो दृष्टान्त। अहिले सुदूरपश्चिममा हेर्नु त हालत
त्यो चाहिँ एउटा राम्रो विश्लेषण भन्दा पनि त्यो चाहिँ वाक्क दिक्क लागेर
त्यही त हो नि, व्यवस्था बदल्ने, त्यही निराशाको उपज त हो नि।
निराशाको कारणले गरेको हो।
माघ 19 कुनो भएको भए गणतन्त्रको सम्भावना थियो
तर अब मैले अघि नै भने नि, अब त्यो होइन, फेरि त्यो कुरा के भएको छ भने नि, अब प्रहार चाहिँ प्रदेशले खानु परेको छ, तर यो सङ्घका नेताहरूले गर्दा त्यो भएको हो नि त।
होइन?
कोशीमा आफै हामी कहिल्यै सङ्घमा चाहिँ सत्ता परिवर्तन नहुँदाखेरि सङ्घमा हामी आफैले त्यो चाहिँ हामीले अदल बदलको चाहिँ हामीले खेल गरिरहेछौँ र हामी त हो अनि उहाँ उथल पुथल हुन्छ।
यहाँ बदलिन्छन् नि। यहाँ प्रचण्डले उथल पुथल गर्ने बित्तिकै तपाईँहरू उहाँ उथल पुथल, खैला बैला
त्यो त प्रचण्ड, केपी ओली आदि इत्यादिले गर्दाखेरि त्यो प्रदेशको भएको हो नि त।
माधव नेपाल
अब हामीलाई चाहिँ गाली हामीलाई गरेको छ, नभए त हाम्रो सरकार चलिरहेको थियो, आनन्दले चलिरहेको थियो। त्यो गठबन्धन भत्काउनु पर्ने त यहाँ नेताहरूले गरेको, सङ्घका नेताहरूले गरेको हो नि, प्रदेशका नेताहरूले किन गाली गर्ने?
भनेपछि यो प्रदेशलाई अस्तित्वतर्फ लाग्ने प्रचण्ड पनि हुन्, अलिक बढी जिम्मेवार
यो सत्ता अदली बदलीको कुरामा जे हो सङ्घका नेताहरू भनौँ न अब।
भन्नुहोस् न। प्रचण्डले गरिरहेको छन् नि अहिले। माधव नेपालको हैसियत छैन, प्रधानमन्त्री बन्ने प्रयास गरे हो, सकिरहेको छैनन्।
हजुर हजुर, जस उहाँ अब केपी ओली प्रचण्ड उहाँहरूकै अब बाहिर देखिनेमा भित्र अब गठबन्धनमा सहयोग गरेन, के अप्ठ्यारो पार्यो चाहिँ काङ्ग्रेसले
भनेपछि यी नेतालाई पनि यो प्रदेश चाहिँ काउसै भएको छ, ओली प्रचण्ड माधवलाई, देउवालाई, त्यति त
होइन, उहाँहरूले होइन, उहाँहरूले त्यसलाई धेरै ठुलो महत्त्व दिएर हेर्नु भएको छैन प्रदेशलाई।
ए प्रदेशलाई आफ्ना स्वकीय सचिवहरूलाई व्यवस्थापन गर्नुभएको छ होइन?
अब धेरै ठुलो महत्त्व दिएर
आफ्ना स्वकीय सचिवहरूलाई व्यवस्थापन गर्नुभएको छ, सङ्घमा नसक्दाखेरि प्रदेशमा त्यति मात्रै भएको छ।
उहाँहरूले बलियो बनाउने गरी यो प्रदेशलाई बलियो बनाउनु पर्छ, यसलाई कामकाजी बनाउनु पर्छ भन्ने ढङ्गले उहाँहरूले सोच्नु भएको छैन। उहाँहरूले माथि केन्द्रको मात्रै
भने सोच्न पनि सोच्दैनन् अब यिनीहरूले, यत्तिकै चल्छ। नेता व्यवस्थापन भन्दा बाहेक अरू सोच्दैनन्,
होइन, उहाँहरूको त अब नेगेटिभ लाइनमा छ सोच्नु जो चाहिँ के भन्नु, अब
कानुनै बनाउँदैनन्।
उहाँहरूको नेगेटिभ लाइनमा छ। अब
राजेन्द्र कुमार राई मुख्यमन्त्री बन्यो, पुलिस छैन,
पुलिस छैन,
कर्मचारी छैन।
कर्मचारी यहीँबाट पहिला सुरुमा पठाएकै कर्मचारीहरू हुन्।
सङ्घीय मामिला मन्त्रालयले
तर अहिले चाहिँ कर्मचारीको हकमा चाहिँ ऐन चाहिँ सबै प्रदेशले आफ्नो खाले ऐन पास गरेको छ।
तर निजामती सेवा ऐन नबनेसम्म त व्यवहारिक कहाँ हुन्छ र?
अलिकति व्यवहारमा अलिकति समस्या चाहिँ छ, तर ऐन, शिक्षा ऐन पनि छ।
शिक्षा ऐन छैन, पुलिस समायोजन छैन, बोल्दै बोल्दैनन्,
हजुर, त्यो छैन। त्यो फेरि पुलिसको कुरा तपाईँले बारम्बार गर्नुभयो कि पुलिस चाहिँ एकल प्रदेशको एकल अधिकार सूचीमा छ।
धर्नै बसेछ।
हेर्नुहोस्, साझा अधिकारको कुराहरू त अलिकति यहाँ राख्न केही समय सङ्क्रमणकालीन अवस्थामा तल हस्तान्तरण नगरी राख्न पनि सक्थ्यो। प्रदेश प्रहरी चाहिँ प्रदेशको एकल अधिकार सूचीभित्र छ, त्यस्तो कुरा पनि हस्तान्तरण गरेको छैन।
अनि देख्नुभयो त यहाँ प्रदेशलाई दिनुपर्ने सङ्घ संस्था त दिएका छैनन्, संस्थान त दिएका छैनन्, कति समायोजन भएर तल प्रदेशमा गएकै छैनन्। यहीँ लडाइँ परिरहेछ अनि छोड्छ यिनीहरूले।
अब
मानसिकता व्यवस्था बदल्ने हुन्छ, मानसिकता पनि बदल्नु पर्यो नि।
प्रदेशको मुख्यमन्त्री मन्त्रीहरू बसेको संरचना त्यो सङ्घ सरकारको छ। अब उहाँहरूले प्रयोग पनि गर्नुहुन्न, त्यो पनि चाहिँ घर त दिँदैन।
तर घर दिनका लागि ठेक्का लगाएर घर चाहिँ बनाइरहेछन्, फेरि कमिसनको लागि
यहाँ आउँदाखेरि आवास हजुर
आवास चाहिँ बनाइदिन थालेछन्, फेरि आवास चाहिँ बनाइदिन्छन्। ठेक्का पटक लगाएपछि धेरै चासो राख्छन्, तर अधिकार दिन चाहिँ चासो राख्दैनन्। प्रश्न हो नि, देखेको कुरा हो नि। प्रदेशतिर होइन त भ्रष्टाचारको थलो सङ्घमा उस्तै थियो, प्रदेशमा उस्तै।
हजुर।
अब स्थानीय तहका प्रमुख उपप्रमुख प्रशासनिक अधिकृतलाई समेत अख्तियारले हत्केला लगाउन थाल्यो। अब यो मुलुक बच्छ त अब, हेर्नु त सुशासनको अवस्था।
अब अर्को अघिको चाहिँ अधिकार हस्तान्तरण गर्ने कुरामा प्रदेशको प्रमुख सचिव, सचिव सबै यहाँबाट जान्छ।
अनि
त्यसलाई उहाँ पठाइएकालाई यताउति व्यवस्थापन गर्नु पनि पाइँदैन, यहाँबाट जहाँ पठाइदियो सक्यो।
अनि सकियो। कमिसन र भ्रष्टाचार कुरा त के गर्नु यो देशको?
अब त्यस्तो हुँदाखेरि के हुन्छ, अब सकारात्मक ढङ्गले मिलेर काम गर्दा त सकारात्मक ढङ्गले नै हुने भयो। कुनै विषयमा सरकार मन्त्रीसँग त्यो सचिव प्रमुख सचिवको कुराहरू मिलेन भने अब हो
यहाँ कसको कस्तो कुन इन्ट्रेस्टमा पठाउँछन् अनि कुरा मिल्छ त। अनि कहाँनिर राजेन्द्र राईलाई अप्ठ्यारो पारो भनेर पठाउँछन् यहाँ।
अनि त्यहाँ चाहिँ अब त्यहाँ अप्ठ्यारो भयो, असहयोग भयो भने पनि प्रदेश सरकारले केही पनि गर्न सक्ने अवस्था छैन
अब भ्रष्टाचारको कुरा त के गर्नु, यो देशको मुख्य सचिव नै आधा दर्जन भ्रष्टाचारको मुद्दा लाग्छ, वैकुण्ठ अर्याल। अर्को त कुरा के गरौँ, यो मुलुक चाहिँ सक्ने भयो यिनीहरूले।
लागिरहेछ। हजुर, त्यसै भएको हुनाले मैले अघि भनेको कुराहरू आउँछ। अब के छ भने ऐन कानुन चाहिँ खास भन्ने भने यो राजनीतिक नेतृत्व प्रभावशाली हुने भन्दा पनि अब प्रशासन, कर्मचारी प्रशासन चाहिँ प्रभावशाली हुने खालको ऐन कानुनहरू
अन्त्यमा चाहिँ 72को संविधानमा अब आमूल परिवर्तन गर्ने बेला आएको हो।
अब धेरै कुरा परिवर्तन गर्नुपर्छ। त्यो त अब साधारण कुरा, सरकार गठनको प्रक्रियामा त यत्रो अस्पष्टताहरू अन्यलताहरू छ, त्यति अब सभामुखले भोट हाल्नु पाउने कि नपाउने भन्ने विषयको चाहिँ त्यो अस्पष्ट।
अनि धम्माधम अदालतले बनाइदियो सरकार, होइन त ल, कहीँ हाल्ने कहीँ नहाल्ने, अब अदालतले कहीँ हाल भन्छ कहीँ हाले ठिक छैन भन्छ,
त्यसपछि अब यो उपधारा 5 अनुसार बनेको सरकारको हकमा पनि धेरै कुराहरू अस्पष्ट भयो।
के हो? पछि शासकीय स्वरूपमा, निर्वाचन प्रणालीमा र अधिकार हस्तान्तरणमा अब गम्भीरताका साथ बहस गर्नुपर्ने भयो।
हजुर,
बहस मात्रै होइन कि निर्णयमा पुग्नुपर्ने भयो कि प्रदेश खारेज गर्नुपर्ने भयो, यति होइन मान्नुहुन्छ यो?
अब खारेज
कि अधिकार दिनु पर्यो कि खारेज गर्नु पर्यो?
आदिमा रोकौँ न, अधिकार दिनु पर्यो भन्नेमा
हुन त अहिले तपाईँ प्रदेशकै सदस्य हुनुहुन्छ, त्यो बोलिहाल्न पनि मिल्दैन। तपाईँको महाधिवेशन सब शर्त राख्नुभयो।
होइन, मैले खारेजको शर्त राखेँ नि, सङ्घले नै सबै पैसा राख्ने अधिकार राख्ने भने अहिलेको प्रदेश ठिकै छ। अब स्थानीयलाई अब बरु संरचनालाई अलिकति पुनर्गठन गर्न सक्छ, तर अधिकार र पैसा स्थानीयलाई दिने हो भने प्रदेश नराखे पनि हुन्छ फेरि।
तपाईँको स्पष्ट धारणा यही नै हो।
हजुर,
महाधिवेशनको सफलताको शुभकामना पदाधिकारीमा देख्न पाइयो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
आज हामीले एकीकृत समाजवादीको 10औं महाधिवेशनको तयारी र सम्भावित चर्चामा रहेका घटनाक्रम र सरकार, सङ्घ, प्रदेश र स्थानीय सरकारलाई जोडेर अहिलेको बजेटलाई समेत समावेश गरेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो कोशी प्रदेशका पूर्व मुख्यमन्त्री, नेकपा एकीकृत समाजवादीका सचिव राजेन्द्र कुमार राई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।